हेर्ने। त्यसपछि हेर्दै गर्दाखेरि सबै बतायो। मलाई के भन्यो भने उहाँहरूले, म इन्डिया गयो, घरबाट हिँडेको चाहिँ र इन्डिया बसेर घर आउँदै गर्दाखेरि म झ्यालबासबाट त्यही त हात हेराउन गएको ज्योतिषीसँग हाम्रो टिमहरू मिलेर। मलाई के भन्नुभयो भने उहाँले, तिमी चाहिँ, म बिरामी पनि थियो त्यति बेला, तिम्रो घरको मेन चाहिने मान्छे यो सालमा जान्छु। मैले फागुनमा हेराएको, चैत मात्रै थियो त्यो साल त, वैशाखदेखि थियो, फेरि अर्को साल फेरि समय थियो। तिम्रो मेन चाहिँ तिम्रो घरको मुधियार चाहिँ यो सालमा जान्छ भनेर चाहिँ ज्योतिषले एकदमै यसरी पक्कै भनिहाल्यो। अनि मेरो घरको चाहिँ सबभन्दा मुधियार मान्छे मेरो बाबा पहिल्यै बितिसक्नु भएको थियो, त्यसपछिको मुधियार म नै थियो। त्यसपछि मलाई धेरै टेन्सन भयो। त्यसपछि अर्को कुरा पनि भन्नुभयो उहाँले, तिम्रो श्रीमतीको पेटमा चाहिँ नानी छ, तिमीले अब तिम्रो श्रीमतीले नानी जन्माउँछ भन्यो। त्यसपछि मैले भन्यो, घरबाट हिँडेको 10 महिना भइसक्यो, कहाँको नानी हुने मेरो श्रीमतीको छैन, छैन हजुर ज्योतिषीज्यू छैन भन्छ, छ भन्छ उसले। अनि मैले छैन भन्छ, मलाई अलिक तातो तातो भयो, कहाँ हुने म चाहिँ श्रीमती छोडेर हिँडेको 10 महिना भयो भन्छ, छ भन्छ। त्यसपछि मेरो टिममै भएको नानीहरूले के भन्नुभयो भने, त्यो तरुनी नानीहरूले, के तिम्रो मात्रै बच्चा पाउँछ र अरूको पनि पाउनु मिल्दैन र, के गरेर चाहिँ के होला नि तिम्रो श्रीमतीको पेटमा भनेपछि त मलाई त झनक्कै पेट पोले, मुटु पोलेर खान पनि मन लागेन, त्यहाँ बसौँ बसौँ जस्तो पनि भएन। म त यति रिसले चुर भयो, मेरो श्रीमतीलाई कहिले भेट्ला र म उसको पेटमा छाम्छु, कहिले म श्रीमतीको पेट हेर्छु भनेर म धेरै टेन्सन भयो। त्यसपछि आयो, आएर मेरो घरमा त्यसको 2 दिनपछि मेरो घरमा आयो। त्यसपछि म त खाना खाएको थिएन, टेन्सनै टेन्सन, मेरो श्रीमतीको पहिला म पेट हेर्छु भनेर चाहिँ आएको थियो। मलाई त्यो चाहिँ नानीहरूले के भन्नुभयो भने, मैले छैन भन्दाखेरि तिम्रो मात्रै बच्चा पाउने हो र अरूको पनि त बच्चा बोक्न मिल्छ नि भन्ने कुराले मलाई धेरै छुयो। त्यसपछि मेरो श्रीमती उठ्दियो, एकचोटि श्रीमती त्यहीँ उठ्दियो त, उठ्दियो, के हुँदैन, उठिदियो, उठिदियो। मेरो श्रीमती यहाँ छ, मेरो धेरै घमासान भयो, हेर्नुहोस् है मेरो श्रीमती यहीँ छ, ल भयो बसिदेऊ, बसिदेऊ। मेरो श्रीमतीसँग मैले यसरी पेट छाम्यो, तिम्रो पेटमा बच्चा भएको कति महिना भयो, तिमी कोसँग सुटी थियो भनेर मैले धेरै धम्कायो। त्यसपछि भर्खर 10 महिनापछि श्रीमती र श्रीमान कति मिठासँग माया गरेर सँगसँगै बिस्तारामा गफ गर्दै सुत्ने अवस्थामा त एउटा एकतिर एउटा एकतिर भातै नखाएर झगडा गरेर आँसु पस्दै रोने अवस्था भयो, किनकि ज्योतिषले मलाई त्यो प्रकारले बताउनु भयो। त्यसपछि ऊ धेरै रोयो, धेरै रोयो। त्यसपछि मेरो मन पनि भटक्कै भयो, भटक्कै भयो। त्यसपछि धेरै झगडा भयो। त्यसरी गर्दै जाँदा जाँदा मेरो एकदमै अर्को टेन्सन, फेरि म मर्छ भन्ने, घरिघरि श्रीमतीलाई हेर्दै अब म अहिलेसम्म बच्चा बच्ची छैन, यो श्रीमती म ठ्याक्कै मरेपछि यो अर्कैलाई जान्छु भनेर उसको आँखा हेर्दै म आँसु खसाल्दै सिरानीमा पुरा मेरो पसिना के अरे आँसुले भिजेको हुन्थ्यो, त्यसरी बस्थ्यो। उसलाई बटायो भने फेरि टेन्सन होला भनेर घरिघरि त्यसरी झगडा गर्दै झगडा गर्दै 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 जिउँदै गर्दाखेरि मैले लामा धामी धेरै गर्यो, धेरै गर्यो। त्यसपछि एउटा लामा एकदम चर्चित लामा खोज्दै गर्दा गर्दा मेरो यो जीवन बाँच्नको निम्ति मैले चाहेको थियो, बाँच्नको निम्ति एउटा गुरुङ लामा हुनुहुन्थ्यो, एकदमै चर्चित त्यो लामा। अनि अर्को चाहिँ एउटा मगर नै लामा थियो, उसलाई बोलाएर ल्यायो। ल्याएपछि त बेलुका घरमा सुताउनु खोजेको त यति लामो चाहिँ खुट्टाको हड्डी, मरेको मान्छेको हड्डी पो निकाल्यो, सिक्रीले बाँडेको। म त डराएर यो मान्छेलाई भित्र ल्याउन नदिने, भित्र पस्नु नदिउँ भन्ने कुरा गरेर पटामा सुत्न पठाउँछु, कहाँ माने पो भित्रै सुत्छ फेरि। त्यसो गर्यो। त्यसले के बतायो भने, तिम्रो हेर, तिमी चाहिँ बाँच्न चाहन्छ भने 3 साल तिम्रो खड्को हान्नुपर्छ, तिमी मर्ने सत्तामा अर्कोलाई चाहिँ मार्ने अवस्थामा अथवा त्यसरी बचाउनु पर्छ भन्ने कुरा भयो। के उपाय छ त भनेको, ल 7जना मान्छे चाहिन्छ, एउटा कालो पाठो, एउटा अन्डा, एउटा कुकुर, अनि केराको पातहरू अनि ध्वजाहरू सबै मिलाएर 7वटा चिज जम्मा गर्यो। म त कुकुर खोज्न गएको, कहीँ खोज्छ कहीँ भेटाउँदैन मरेको कुकुर। के गरौँ के गरौँ, कहीँ खोजेको भेटाएन। एउटा कुकुरलाई एकजना मान्छेसँग माग्यो, त्यसपछि दिनै नखोजेको बल्ल बल्ल कुकुर दियो। त्यसपछि उसको घाँटी काट्यो, घाँटी काट्यो। किन यस्तो गरेको भनेर त्योसँग मैले लामासँग सोद्धाखेरि, तिमीलाई तिम्रो मृत्युले लिन आउँछ राति, तिम्रो ढोकामा त्यो कुकुरको टाउको गाड्नुपर्छ, तिमीलाई तिम्रो मृत्युले तिमीलाई लिन आउँदाखेरि how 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 गरेर यो कुकुरले भुकेपछि तिम्रो मृत्यु फर्किन्छ भनेर 3 सालसम्म मैले लगातार गरेँ, लगातार गरेँ। त्यसपछि पनि मेरो शान्ति त्यति भएन। एकतिर श्रीमती र म सधैँ झगडा हुने, त्यो पेटमा बच्चा छ भन्ने कुराले। त्यसपछि धेरै कठिनाइ कठिनाइ जीवन भोग्दै गर्दा, जीवन भोग्दै गर्दाखेरि कहाँबाट शान्ति आउँछ त भनेर मैले खोज्दै गर्दाखेरि येशूमा विश्वास गर्नेहरूको सबै शान्ति हुन्छौँ, आनन्द मरिसकेपछि पनि आनन्द जीवन पाउँछौँ। एक दिन हामी मरेर बुटा बुटामा यसरी खरको छानो बनाएर, थपना बनाएर, त्यहाँनिर देउता बनेर पूजा खाँदैनौँ, खाँदैनौँ। अनि भूत प्रेत मरिमसान हुँदैनौँ। त्यो आत्मा शरीर मरेर कुहुन्छौँ तर आत्मा स्वर्गमा जान्छौँ भन्ने खालको त्यो कुरा मैले सुन्यो। त्यसपछि मैले विश्वास गरेँ। विश्वास गरेपछि त्यहाँदेखि यता चाहिँ मलाई के महसुस भयो भने त्यो रातदेखि मैले चाहिँ शान्तिको महसुस भयो। त्यस्तो किसिमको चिन्ता फिक्रीहरू मैले सबै हटाउन सक्यो। परमेश्वरले मलाई परिवर्तन गर्नुभयो र त्यस्तो किसिमको समस्याबाट म छुटकारा भयो। त्यसैले गर्दाखेरि तपाईँहरूको परिवारभित्र, तपाईँहरूको, होइन, श्रीमान श्रीमतीको बिचमा हुनसक्छ मैले जस्तो त्यस्तो किसिमको समस्याहरू भोग्दै आउनुभएको छ भने तपाईँहरूले पनि विचार गर्नुहोस्। हामीले विभिन्न धर्मकर्म मैले गऱ्यौँ, तर पनि अन्तिममा चाहिँ येशू नै प्रभु हुनुहुन्छ, येशू नै मेरो मुक्तिदाता हुनुहुन्छ भनिकन जुन दिन मैले र मेरो श्रीमतीले घुँडा टेकेँ, येशूमा विश्वास गरेँ, बप्तिस्मा लिएँ, त्यो दिनदेखि आजसम्म परमेश्वरले मलाई बचाउनु भएको छ। हालेलुया।